यो नेपाल सरकारले हेप्नु पनि कतिसम्म हेप्दो रहेछ भनेर चाहिँ अन्त कहीँ गएर हेर्नु पर्दैन, सिर्फ उहाँहरूका समस्या सुन्ने हो भने यहाँबाट प्रष्ट हुन्छ। 400 रुपियाँमा प्रतिदिन तपाईँको कहिलेकाहीँ, त्यो पनि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई चाहिँ यहाँ बोलायो भने 400 रुपियाँ भत्ता दिएर पठाउँदो रहेछ। उहाँहरू फेरि यहाँ आउनलाई नै 600 रुपियाँ लाग्ने र दिने चाहिँ 400 रुपियाँ। कति अन्याय गरेको छ यो सरकारले उहाँहरूमाथि। अब यो चाहिँ भनेर साध्य नै छैन। एउटा 400 रुपियाँमा अहिलेको यो जमानामा कसैले काम गर्छ भने उहाँहरूले गर्नुहुँदो रहेछ, उहाँहरूले मात्रै गर्नुहुँदो रहेछ, अरू कसैले गर्छ त?
कहिले 400मा काम गरेको भनेर चिन्न लागि महिला स्वास्थ्य स्वयंसेविका भनेर चिन्नु पर्यो।
कसैले गर्दैन। 400मा, त्यो पनि 400, त्यो डाँडो, यो विद्यापुर यस्तो ठाउँ छ, त्यो जो पञ्चपुरीको डाँडोबाट आउनुहुन्छ त्यहाँबाट आउनलाई मात्र गाडीको 300 रुपियाँ भाडा लाग्छ, जानलाई 300, 600, यहाँ बुझ्ने 400।
8 नम्बर 400।
खानेका कुरा छोडिदिनुहोस्, उल्टो जेबबाट चाहिँ खर्च गरी गरी उहाँहरूले चाहिँ हामीलाई, हाम्रा छोराछोरीलाई स्वास्थ्य पहिलो नम्बर फ्रन्ट लाइनमा चाहिँ स्वास्थ्य सुविधा दिनुभएको छ। तपाईँको घरमा कोही सुत्केरी भयो, पुग्ने उहाँहरू नै हो। तपाईँको बच्चाले खोप पाएन, पुग्ने उहाँहरू नै हो। तपाईँको घरमा चाहिँ अर्को कोहीलाई ज्वरो आयो, पुग्ने उहाँहरू नै हो। तपाईँको घरमा कोहीलाई कुपोषण भयो, पुग्ने उहाँ नै हो। हरेक चिजमा पुग्ने उहाँहरू। तपाईँको घरमा कसैलाई छेरौटी लाग्यो, पुग्ने पनि उहाँ हो। कसैलाई क्षयरोग भयो, टिबी, पुग्ने उहाँहरू नै हो।
6 महिनासम्म हाम्रो ग्यारेन्टी हो।
कसैको गणना गर्नु पर्यो, केटाकेटीका गणना गर्नु पर्यो, पुग्ने उहाँहरू नै हो। घर धुरी कति छन् भनेर गणना गर्नु पर्यो, पुग्ने उहाँहरू नै हो। भने दिने बेला रुपैयाँ 400, 400 रुपियाँमा 2 प्लेट चाउमिन पनि, 1 प्लेट चाउमिन पनि आउँदैन। अनि यसमा लाज मान्नुपर्छ कि पर्दैन यो सरकारले? यहाँभन्दा अगाडिको सरकारले त लाज मानेन। अब अहिलेको सरकार, जो अहिलेको बालेन सरकार छ, यो बालेन सरकारले पनि यो विषयलाई चाहिँ सुनवाई हुनुपर्छ। यसरी महिला दिदीबहिनीहरूमाथि अन्याय चाहिँ भयो, यो एकदम अन्याय नै हो। यो 400 रुपियाँमा चाहिँ सम्पूर्ण काम फ्रन्ट लाइनमा पहिलो नम्बरमा चाहिँ काम गर्ने, सम्पूर्ण काम उहाँहरूले गर्ने, अनि उहाँहरूलाई चाहिँ जम्मा दिने बेला चाहिँ 400 रुपियाँ दिँदा चाहिँ तपाईँलाई चित्त बुझ्छ?
अन्य कारणले बच्चा बित्यो भने पनि दोष आउने महिला स्वास्थ्य स्वयंसेविकालाई, गर्भवती बित्यो भने दोष आउने महिला स्वास्थ्य स्वयंसेविकालाई।
सुत्केरीहरू बित्यो भने चाहिँ बच्चा मऱ्यो त्यो हाम्रै दोष, सबै दोष फेरि हाम्रै आउँछ कि, तर अरूले फाइदा खाने अरूले फेरि
अनि उहाँहरूको अर्को गुनासो पनि छ। अनि यहाँ ट्रेनिङ भयो, मिटिङ भयो अथवा कुनै तालिम भयो, उहाँहरूलाई तालिम दिइन्छ कहिलेकाहीँ। तालिम दिने बेला चाहिँ उहाँहरूसँग जनप्रतिनिधि बस्नुहुन्छ, जनप्रतिनिधिहरूलाई लुकाएर 1000 रुपियाँ अरे भत्ता, अनि बिचरा उहाँहरू चाहिँ दिनभरि चाहिँ मेहनत गर्ने उहाँहरू, अनि उहाँहरूलाई दिने बेला 400 अरे, उहाँहरूलाई 400भन्दा बढी दिन मिल्दैन अरे। यो कस्तो खालको नीति हो? 400 रुपियाँमा चाहिँ कसैले काम गरिदिन्छ? अरू पनि सोध्नु होला फेरि, तलब पाउँछ होला त भत्ता 400 भन्नु होला, केही पनि होइन।
केही पनि छैन, केही पनि
पाउने भनेको यही साडी किन्नलाई दिँदो रहेछ पैसा, एक वर्षमा एकचोटि दिन्छ होइन, पोसाक भत्ता बाहेक कुनै पनि त्यही 400 बाहेक अरू केही पनि दिँदैन।
ड्रेस खर्च, पोसाक भत्ता।
जुन दिन काम गरायो त्यही दिन 400 दिन्छ। ए नेपाल सरकार, एउटा सामान्य एउटा चाहिँ रोडमा खन्नेले पनि, सामान्य मजदुरले पनि 765, 715देखि माथि पैसा पाउँछ दैनिक ज्याला नेपाल सरकारले तोकेको, त्यो पनि जिल्ला वाइज यो सुर्खेत जिल्लाको 715 या 765 रुपियाँ छ
यही साडी लगाएको बाबतमा कुनै अन्य योजना पनि जान्न पाउने फेरि।
भनेपछि त्यति त गराइदिनुहोस्।
जान्न पाउने, सबै नपाउने।
700 प्लस जो 715 अथवा 65 कति छ त्यति त दिनुहोस् उहाँहरूलाई। एउटा सामान्य मजदुरले पाउने पैसा त दिनुहोस् न, अलिकति इज्जत त राखिदिनुहोस्।
जस्तो हामी सब
यो जो स्वास्थ्य स्वयंसेविका हुन् भनेर त्यो अलिकति इज्जत त राखिदिनुहोस्। 400 दिएको भनेको त हेप्या हो क्या, त्यो अर्कै पनि होइन, हेपेको जस्तो लाग्छ यो चाहिँ। यो 400ले हुन्छ चाहिँ के? अनि उहाँहरूलाई वर्षैभरि कहीँ अन्य उपभोक्ता समितिमा पनि बस्न नदिने, उहाँहरूलाई कहीँ कुनै काममा पनि समावेश हुन नदिने,
नदिने, यो त उनै हो भन्छ।
तलब छ भनेर
अनि तलब छ भन्ने सोच्नु हुँदो रहेछ। अबको अहिलेको सरकारले अब जान्न दिनु, तपाईँलाई काम पनि गर्न
प्रधानमन्त्री रोजगारको लागि जानै दिन्न नि त।
पाउँदै
दिनु।
कहाँ काम
महिला स्वास्थ्य स्वयंसेविका किन त उहाँले फर्मै भर्न पाउँदैन।
त्यही त भने मैले
अरूभन्दा धनी छ हुने खाने छ, तिमीहरू त चाहियो भन्छ।
धनी हुने खाने छ भनेर त्यही त मैले भने म एकल महिला हो, यसमा काम गर्छु। त्यसपछि मैले त्यहाँ गएँ वडा कार्यालयमा गएर त्यहाँ काम म एकल महिला हो, अब जमिन पनि त्यति छैन, एक रोपनीमा घर छ त्यति नै हो, 4वटा बच्चा छन् पाल्नुपर्ने मैले। अनि त्यसपछि अब यताउता सहारा केही पनि छैन, यही हो। सिधै वडा अध्यक्षले के भन्नुभयो, तपाईँ त स्वयंसेविका हुनुहुन्छ, कहाँ यो प्रधानमन्त्रीको रोजगार पाउनु भन्नुभयो कि। पछि मैले के भने तपाईँले तलब दिनुभएको र भन्दा बोल्नु भएन कि। त्यस्तो समय वडा अध्यक्षले नै त्यो भन्नुहुन्छ भने त गाउँको मान्छेले नभन्ने त कुरै छैन। यतिसम्म हेप्पे कि यो स्वयंसेविकाको कारणले।
अब हाम्रो महिला दिदीबहिनीको स्वास्थ्य स्वयंसेविकालाई अबको सरकारले उहाँहरूको एउटै मात्रै माग छ, उहाँहरूलाई के सम्बोधन गर्नै पर्छ, उहाँहरूको मासिक यतिसम्म तलब अथवा भत्ता मासिक यति तलब हुनु पर्यो भनेर चाहिँ छुट्याइदिनुपर्छ
साडीले मात्र
अब यदि तलब स्वयंसेविकालाई यदि तलब दिन मिल्दैन भनेपछि अब स्वयंसेविका खारिज गरिदिउँ सारा, होइन,
राज्यले, होइन? हो,
खारिज गरिदिए भ्याइयो।
सारा स्वयंसेविका खारिज गरिदिउँ।
हामी घरमा कुनै ठाउँमा गएर त्यो ऊ त पाइएला होइन, ज्याला मजदुरी त पाइएला।
किनकि एउटा हामी महिला स्वास्थ्य स्वयंसेविका बिना एउटा स्वास्थ्य चल्दैन, स्वास्थ्य बिना शाखा चल्दैन भनेपछि होइन, एउटा स्वयंसेविका बिना हाम्रो कुनै पनि ठाउँमा हाम्रो काम मूल्याङ्कन हुन्न भनेपछि हाम्रो यो नेपालभरि अधिराज्य स्वयंसेविकाहरू पुरै खारिज गरिदियोस् भन्न चाहन्छु यो सरकारलाई।
न्यूनतम तलब यो सरकारले चाहिँ अनिवार्य गर्नै पर्छ। यदि स्वयंसेविकालाई न्यूनतम तलब अनिवार्य गर्न सकेन भने भनिरहनु भएको छ, उहाँहरूसँग कोर्डिनेसन भइरहेछ, उहाँहरूले चाहिँ बरु खारेज गरिदियोस्।
देशैभरिको सबै खारिज गर्ने हामीले सल्लाह गरिसकेका छौँ।
देशैभरिको
हो,
एउटाको समस्या होइन, हाम्रो देशैभरिको समस्या हो यो।
देशैभरिबाट स्वयंसेविका नभए पनि चल्छ भनेपछि किन स्वयंसेविका राख्न पर्यो?
एउटा सामान्य एकजना के अरे उता पूर्वतिरको हुनुहुन्थ्यो नि, एकजना त्यस्तै स्वास्थ्यको लागि काममा जाँदाखेरिमा लोटेर ढाड भाँचेर उहाँको कति अशक्त हुँदा पनि एउटा सरकारले हेर्न सकेको छैन भनेपछि एउटा हाम्रो आफ्नो ज्यान जोखिममा राखेर अनि एउटा पाँच के अरे गर्भवतीदेखि लिएर 5 वर्षसम्मको बच्चा बच्चीलाई हामीले यसरी आफ्नो प्राण त्यागेर काम गर्छौँ भने एउटा हामीलाई दिनुपर्ने सेवा सुविधा छैन र
त्यही 400 पनि सरकारलाई परै भयो भने। अनि अहिलेसम्म कुनै केही
किन दिएन त, किन हेरेन त?
तिमीहरूलाई तलबमा सुनिश्चित गर्नुहुन्न भनेर भन्छ भनेपछि हामीलाई खारिज गर्नु केही छैन, होइन। अब सामान्य अब मजदुरीले गर्ने जति पनि हामीले सेवा सुविधा पाउँदैनौँ भनेपछि अनि अहिलेको अब नयाँ सरकार बनेको सरकारले
हामीले यो साडी लाएर पनि अर्थ छैन, साडी फालेर
हाम्रो कुराहरू सुनाइ होस् भन्न चाहन्छु।
मजदुर बराबरको पनि पैसा दिएन सरकारले,
मजदुर बराबरको हाम्रो एउटा जस्तै अब भ्यालु छैन, भ्यालु पनि गरेन।
भ्यालु छैन भन्नुहोस् न। एउटा मजदुर बराबरको भ्यालु पनि गरेन। अब मजदुरलाई त तपाईँको 700 रुपियाँ दिएन भने कारवाही गर्छ, यही सरकारले कारवाही गर्छ फेरि।
हजुर, यही सरकार। तर हामी एउटा सामान्य कुपोषितदेखि लिएर सारा पोषणदेखि लिएर उसको स्वास्थ्य सब सारा सुनिश्चित गर्ने व्यक्तिलाई एउटा 400मा किन सीमित गरेको छ? यदि सीमित गर्ने हो भनेपछि र अब तिमीहरूलाई तलब दिन मिल्दैन भन्छ भनेपछि हामीलाई बरु यो नेपाल अधिराज्यभित्र जति हामी यो पञ्चपुरीमा छौँ, हामी यो कर्णाली प्रदेशमा छौँ, जतिजना स्वयंसेविका छौँ सबै देशैभरिकोलाई खारिज गरिदिनुहोस् सरकार भन्न चाहन्छु म त।
देशैभरिको भनौँ न, देशैभरिको
देशैभरिकालाई किन एउटा दुइटालाई किन गर्ने, एउटा दुइटालाई किन
देशैभरिकोलाई सामान्य एउटा टिचरमा स्वयंसेविका गरेर उसलाई तलब दिनु मिल्छ भनेपछि एउटा हामी गाउँमा दिनरात खट्नेलाई किन तलब भन्न दिन सकेको छैन यो सरकारले भन्न चाहन्छु म।
दिन्छ भने हामी पनि त्यही स्वयंसेविका हो, स्वयंसेवक हो नि।
दर्शकवृन्द, यो स्थानीय तहलाई हो, उहाँहरूले भनिराख्नु भएको छ। स्थानीय तहले चाहिँ स्वयंसेवक शिक्षक भनेर चाहिँ मासिक 25,000 रुपियाँ चाहिँ यही पञ्चपुरी नगरपालिकामा पनि दिइरहेको छ भने यो स्वयंसेविकालाई चाहिँ 1 रुपियाँ पनि नदिने, त्यही 400मा सीमित गर्नु भनेको यो चाहिँ के भनेपछि ए स्वयंसेवकै हो, हामी जस्तै हो भने त्यो शिक्षकलाई किन दिया त?
अनि नदिने, अनि
यदि दिन मिल्छ भने शिक्षकलाई दिन मिल्ने भने हामीलाई किन दिन मिल्दैन भनेर चाहिँ उहाँहरूको चाहिँ यो प्रश्न छ र यो गुनासो पनि छ।
हामीलाई किन नदिनु मिल्ने
अब यो आवाज चाहिँ स्थानीय तह हुँदै प्रदेश सरकार र प्रदेश सरकार हुँदै केन्द्र सरकार सम्म र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहसम्म पनि पुगोस् र उहाँ महिला दिदीबहिनीहरूको चाहिँ आवाज सुनिश्चित होस्, सुनियोस् र उहाँहरूलाई चाहिँ अब यो सरकारले केही न केही ल हामीले चाहिँ काम गरे बापत चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ, हामी चाहिँ सन्तुष्ट छौँ है भनेर चाहिँ काम गर्ने वातावरण सिर्जना गरोस् भन्दै
सम्म?
तलब सुनिश्चित गर्नु पर्यो। यदि त्यो भएन भने हामी खारेज नै हुन्छौँ। हाम्रो सबै खारेज हुन तयारी छौँ,
बरु खारेज।
देशैभरिकोलाई खारिज
तर हामी
कि भने हाम्रो
गरिदिनु।
400मा हामी काम गर्दैनौँ।
तलब सुनिश्चित हुनु पर्यो, होइन भने हामीलाई खारिज गरिदिनु पर्यो नयाँ सरकारले।
हाम्रो माग यति हो, हामीले केही चाहिएको पनि छैन।
दुईवटा माग भयो हाम्रा,
हाम्रो माग भनेको दुईटा मात्रै हो कि अधिराज्य
अब यो चाहिँ आवाज आज पञ्चपुरीबाट उठिरहेको छ, यो पञ्चपुरीको विद्यापुरबाट आवाज उठिरहेको छ भने अब यो आवाज देशैभरि उठ्न जरुरी छ। देशैभरिका 52,000 महिला स्वयंसेविका दिदीबहिनीहरूको यो आवाज हो। आज प्रतिनिधि आज यो ठाउँबाट उहाँहरूले आवाज उठाउनु भएको छ भने अब देशैभरिका 52,000 महिला स्वयंसेविकाले आवाज उठाउनुहोस्, आफआफ्नो ठाउँबाट आफआफ्नो स्थानीय तहलाई घचघच्याउनुहोस्। यदि हुँदैन भने एकैपटक सम्पूर्णले राजीनामा दिनुहोस्, यो सरकारले कसरी काम गर्छ त्यो हेर्नुहोस्। होइन भने उहाँहरूलाई चाहिँ अपमान गरेर 400 रुपियाँ दिएर अपमान गर्नुभन्दा उहाँहरूलाई चाहिँ केही न केही राज्यले चाहिँ स्रोत सुनिश्चितता गरेर अब स्थानीय तहले हेर्ने हो या प्रदेश सरकारले हेर्ने हो या केन्द्र सरकारले हेर्ने हो, जसले हेरे पनि उहाँहरूका पनि केटाकेटी छन्, उहाँहरूको पनि घर परिवार छ, उहाँहरू पनि पालिनुपर्छ, खानुपर्छ, दुख बिरामी हुन्छ भनेपछि सरकारले नहेरे कसले हेर्ने त? काम गराउने सरकारले सम्पूर्ण काम गराउने, तर हेर्ने बेला नहेर्ने यो चाहिँ भएन। अबको सरकारले यसमा चाहिँ उहाँहरूको माग सम्बोधन होस् भन्दै ल सम्पूर्णमा चाहिँ बालेन सरकारसँग तपाईँहरूको माग एउटै माग हो नि त,
हजुर,
कि छुटाइदिनु पर्यो कि राखिदिनु
जुटाइदिनु पर्यो।
कि जुटाइदिनु पऱ्यो कि छुटाइदिनु पऱ्यो?
कि अधिराज्यभरि नेपाल देशैभरि कि खारेज गर्न पर्यो कि भने केही सेवा सुविधा अथवा दुःख हाम्रो दुखेसो निःशुल्क हामीलाई काम गराउन भएन, अलिअलि
हाम्रो परिश्रमको।
हस् हस् त, धन्यवाद हजुरहरूलाई।
शुल्क गराउन।